१ लाख पर्ने मोटरसाइकल यहाँ ६ लाख रुपियाँ पर्छ, थाहा छ तपाईँलाई? कहाँ जान्छ त्यो पैसा? १ लाख पर्ने मोटरसाइकल यहाँ ६ लाख पर्छ। मोटरसाइकल बेच्ने पसलेलाई गएर कति फाइदा खाइस् भनेर सोध्नु, धेरैभन्दा धेरै 30-40 हजारभन्दा बढी फाइदा खाएकै हुँदैन। बाँकी ४ लाख रुपियाँ, ३.५ लाख रुपियाँ कहाँ गयो त? ३.५ लाख रुपियाँ भनेको सरकारलाई राजस्व रूपमा कर जान्छ। आज 20 लाख पर्ने गाडी 80 लाख पर्छ यहाँ नेपालमा, थाहा छ कि छैन? तपाईँलाई त तपाईँका आफन्त साफन्त पारी छन् भने सोध्नु, पारी 20 लाख नेपालीमा पाइने गाडी यहाँ 80 लाख पर्छ। बाँकी पैसा कहाँ जान्छ भने नेपाल सरकारलाई जान्छ। आज बाटोमा हरेक दिन कर तिर्नुपर्छ। तपाईँले अहिले लगाएको कपडा 500 रुपियाँ पर्ने कपडा यहाँ आयो भने 2000 पर्छ। अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार्न पर्यो भनेर हामी लागेका छौँ। र अर्को कुरा, आज किसानको अवस्था के छ? हो, हामी किन लाग्यौँ भन्ने कुरा हो सबभन्दा। अस्ति हामीले कृषि कार्यक्रम गऱ्यौँ। यो वर्षमा मात्रै 90 अरबको कृषि सामग्री आयात भएको छ भारत र अन्य देशहरूबाट। 90 अरबको धान, बाली र कृषि र हरियो तरकारी आयात भएको छ। यो 90 अरबको तरकारी मात्र रोकौँ, आज घर घरमा कृषि कार्यक्रम गरौँ। आज हेर्नुहोस् त कस्तो भयो यो देश, कङ्क्रिटको सहर भइसक्यो। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ त्यहाँ प्लास्टर र ढलान गराइदिएको छ। न कुनै व्यवस्था छ, न कुनै नीति छ, न कुनै नियम छ, न कुनै कानुन छ।